यो वनमा त आगो लागेको रहेछ। मैले 9-10 पढेको स्कुलमा आइसकेको छु। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु गाइस। बिहानको 6:30 बजेको छ। अहिले चाहिँ म घरदेखि माथि शिवादा भन्ने ठाउँमा जाँदैछु। किन म जाँदैछु भन्ने कुरा चाहिँ म भन्दैछु गाइस है। हिजो चाहिँ म यता हाम्रो गाउँतिर सामान लिएर आएको थिएँ। अनि हाम्रो गाउँमा चाहिँ हाम्रो दाइ बस्नु भएन है, माथि शिवादा जानुभएको छ गाडी लिएर उहाँ चाहिँ। अनि म चाहिँ आफ्नो घरमा बसेँ एक दिन भए पनि। अनि त्यही भएर चाहिँ बिहान बिहान म शिवादहतर्फ जाँदैछु। अनि म हजुरहरूलाई एउटा कुरा देखाउन चाहन्छु, त्यो चाहिँ हो गाइस हाम्रो गाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ हो गाइस, हेर्नु त, यो हाम्रो गाउँ हो। अनि यता चाहिँ म माथि शिवादह भन्ने ठाउँमा है जाँदैछु। शिवादह चाहिँ म धेरै दिनपछि हिँड्दै गएको छु। अनि म चाहिँ योभन्दा पहिला त्यति जान्न थिएँ गाइस यो बाटो है। यो बाटो चाहिँ विद्यार्थी 9-10मा पढ्नको लागि जाने बाटो हो भनौँ न। धेरै जस्तो विद्यार्थी नै हिँड्छन् क्या यहाँ यो बाटो। पहिला पहिला म पनि हिँडेँ यो बाटो, पहिला पहिला म पनि धेरै जस्तो हिँडेँ 9-10मा पढ्दाखेरि। अनि यो बाटो चाहिँ मलाई उकालो नै छ, त्यही पनि हामीले पढ्दा चाहिँ त्यस्तै 30देखि 35 मिनट लाग्थ्यो क्या गाइस माथि पुग्नलाई। अहिले चाहिँ अलिक टाइम लाग्छ होला, किनकि मलाई यो बाटो नहिँडेको धेरै भयो नि त, त्यही भएर यो बाटो चाहिँ उकालो नै छ। अनि हिजो साँझ घरमा गइयो, दिदीहरूसँग भेट भयो, सबैसँग घरकासँग। बाबा चाहिँ घर हुनुहुन्थेन, मावला जानुभएको थियो गाइस, त्यो भएर चाहिँ बाबासँग भेट हुन पाइएन, बाँकी सबैसँग भेट भयो। हेर्नु न गाइस, यो वनमा त आगो लागेको रहेछ, पुरै डढेलो लाएर साना रुख बिरुवाहरू कति मरेका छन् देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँभन्दा अलि माथिको जङ्गलमा लगाइदिएका रहेछन् आगो। ठुला रुख त के हुन्न, सानो रुखलाई धेरै असर गर्छ है गाइस यो डढेलोले। अनि किराकिरी चराचुरुङ्गीहरू पनि त आगोमा मर्न सक्छन् होइन र, त्यस्तो हुन्छ। मलाई चाहिँ 7:30 बजी माथि आउनु भनेर भन्नुभएको थियो है, त्यही भएर म जाँदैछु अहिले। गर्मी बढ्न थालेको छ गाइस, मौसम हावा चलिरहेको छ, त्यही पनि घामले चाहिँ हल्का हल्का पोल्न लागिरहेको छ मलाई। हिँड्दा हल्का खुट्टा थाक्यो भने हिँड्न चाहिँ छोडेको छैन म गाइस, निरन्तरता दिइरहेको छु हिँड्नको लागि। अहिले म शिवादह अनि सानडुङ्ग्रे बिचको जङ्गलमा छु, यहाँ हिँडिरहेको छु म एक्लै।
गाइस, म चाहिँ यो बाटो आइराख्दाखेरि मलाई चाहिँ सानोमाको याद आयो कि गाइस, यो 10मा पढ्दाखेरिको है। यिनी ऐसरहरू हामी स्कुल जाँदा आउँदा खाने गर्थ्यौँ क्या। कस्तो ठुल्ठुला रुख छ यहाँ। अनि अहिले चाहिँ म जङ्गलमै छु। अहिले बिहानको 7 बज्न लागेको छ, त्यही पनि घाम चर्किसकेको छ गाइजहरू। यो उकालो हिँड्दाखेरि लास्टै गाह्रो के, खुट्टा गले है, घाम भइरहेको लास्टै मलाई चाहिँ। पानी पनि छैन। अब यहाँ आउँदै सिधै माथि गएर खानुपर्ने हुन्छ अब हामीले पानी। यहाँ बाटोमा कहीँ पानी नै छैन कि गाइज। अब आकाशदेखि आएको भएदेखि यहाँ मूलहरू फुट्थ्यो है, बाटो बाटोमा पानी हुन्थ्यो। अब आकाशदेखि पानी पनि आएको छैन, त्यही भएर सुक्खा छ गाइस। बाटोमा पानी पाउन निकै गाह्रो छ। मैले पानी खाने ठाउँ पनि हजुरहरूलाई माथि गएर देखाउँछु। पानी चाहिँ छैन होला सायद, त्यही पनि हेरौँ, मिल्यो भने राम्रो राम्रो हो। गाइज, म चाहिँ अहिले बल्ल अलि शीतल ठाउँमा प्रवेश गरिसकेँ। हेर्नु न, उता जति घाम छ नि, यता चाहिँ लगाएको होइन, किनकि यता चाहिँ यताको डाँडोहरूले छेकिरहेछ, तर हावा चाहिँ शीतल चलिरहेछ, त्यही भएर त्यति गर्मी चाहिँ भएको छैन गाइस। ठिक छ, जे होस्। यतातिर अलि चर्को घाम लागे पनि हावा चल्न चाहिँ छोड्दैन कि, किनकि यिनी रुखहरू छन् है, यिनको कारणले चिसो हावा चल्छ। त्यही भएर रुख चाहिँ काट्न हुन्न भन्छु कि म चाहिँ। अनि तराईतिर चाहिँ यस्तो रुखहरू पाइँदैन नि त, त्यही भएर एउटा हावा पनि चल्दैन गाइस। त्यसैले त्यति घाम नलागे पनि उम्को हुन्छ है गाइस, किनकि त्यता हावै चल्दैन। अब फेरि गर्मी खान जाँदैछु म चाहिँ तराईतिर। हिजो दाइ जाँदाखेरि यस्तो गर्दै जानुभएको रहेछ, बाटो यस्तो थियो नि त, देख्न सक्नुहुन्छ यस्तो उकालोमा यस्तो गरेर जानुभएको रहेछ। जे होस्, बाटो चाहिँ ठिकै ठिकै छ भनौँ न। यो उकालोको बाटो पनि सोरेर च्याट्ट रहेछ, देख्न सक्नुहुन्छ। बर्खा लागेको बेला त गाइस यहाँ पुरै पानीको भल हुन्थ्यो कि, पुरै बाटैभरि पानीको भल हुन्थ्यो। खुट्टा पखाल्दै पखाल्दै आउँथ्यौँ हामी। आउँदाखेरि अचेल त खै बर्खा त लागिसक्यो, तर पानी नै आएको छैन। अनि यहाँको बादल हेर्नु न गाइस, बादल कस्तो पातलो फैलिएर लागेको छ। आजको मौसम गाइस घाम लागेको छ यस्तो, यतापट्टि यतापट्टि हल्का बादल। निकै नै यार धेरै दिनपछि हिँडियो यो उकालो चाहिँ, जे होस्। अनि ऐसालीको बुढाले याद दिलाइदिइरहेछ स्कुल आउँदाको पल। यिनी ऐसालु खाँदै खाँदै जान्थ्यौँ कि हामी स्कुल जाँदाखेरि, अनि आउँदाखेरि पनि खाँदै खाँदै आउँथ्यौँ गाइस हामी। ऐसालु चाहिँ कता कति अझै पनि रहेछ। हाम्रो गाउँको स्कुलीले खान्नन् कि क्या ऐसालु, त्यस्ता अप्ठ्यारोमा रहेछ। अन्त गाइस त्यहाँ ऐसालु पाक्न त पाकेको, तर अप्ठ्यारोमा भएर छोडेको रहेछ। ठिकै छ, त्यो चराले नि खाओस् छैन गाइस, त्यो चराले नि खाओस्। अलि फेरि मैले टिप्न सकेको भए त कहाँ छोडिदिन्थेँ र होइन। म पनि त्यस्तो कहाँ छोडेँ, टिप्न नसकेर पो मैले चराले खाओस् भनेको त।
It is.
मैले जङ्गलमा पुरै रम्केर जाँदैछु। हेर्नु गाइस, हामी पहिला यहीँ पानी खान्थ्यौँ कि। यहाँ पहिला कत्रो मूल फुटेर आउँथ्यो यो भिरबाट पानी, यो भिरबाट छ नि, यहाँ चाहिँ पानी आउँथ्यो। हामीले पानी यहीँ पातको धारा बनाएर खाने गर्थ्यौँ। अहिले चाहिँ पानी नै छैन गाइस, पुरै सुक्खा छ। आकाशबाट पानी पनि आएको छैन, त्यही भएर मूल पनि फुटेको छैन। पानी चाहिँ यहाँ पनि पाइएन गाइस। अब चाहिँ म शिवादाको गाउँतिर प्रवेश गर्न लागिसकेँ। त्यहाँ एउटा घर देख्न सक्नुहुन्छ, एउटा घर देखिसकेको छ। अब चाहिँ म तर गाइस हाम्रो गाउँ यतापट्टिको गाउँ कि गाइस, यो गाउँ चाहिँ सुवानेटा भन्छन् है, देख्न सक्नुहुन्छ। हेर्नु न क्या दामी डाँडाकाँडा छन् कि, ऊ पारी पारी छन्। तर अलि माथिबाट चाहिँ बिहान घाम नलाग्दै हेर्ने हो भने माउन्टेन पनि देखिन्छ कि गाइस माथिबाट। त्यहाँ स्कुलको छतबाट पनि देखिन सक्छ, त्यहाँ उता डाँडा पुरी माउन्टेनहरू पनि देखिन्छ। तर डाँडाकाँडा चाहिँ निकै नै अग्ला अग्ला डाँडा यहाँबाट देख्न सकिन्छ हामीले। म मिलमा जाने चाहिँ ऊ त्यो घर है गाइस, ऊ त्यहाँ स्कुलदेखि माथितिर त्यही सुवानेटा भन्ने ठाउँमा। हाम्रो गाउँ चाहिँ यता हो अनि हामी उता जानुपर्छ। हामी चाहिँ सुवानेटा किन जान्छौँ भने गाइस मिलमा बिजुलीवाला मिल हाम्रो गाउँमा त छ, तर त्यसले चाहिँ धानको भुस अलि मसिनो बनायो कि, त्यही भएर चाहिँ हामी सुवानेटा त्यो पेट्रोलवाला मिलमा जाने गर्छौँ। त्यहाँ चाहिँ एकदम राम्रो धानको भुस पनि भन्छ अनि पिठोहरू पनि राम्रो बन्छ। त्यही भएर चाहिँ हामी यता हाम्रो गाउँदेखि यता आउने गर्छौँ। देख्न सक्नुहुन्छ हाम्रो पुरानो पुरानो मैले पढेको कि गाइस, मैले पढेको स्कुल चाहिँ देखिसकेको छ। बादल पनि उता ड्याममै लागेको रहेछ। तर यहाँ चाहिँ निकै राम्रो स्वच्छ हावा चल्छ है गाइस। यो ठाउँमा चाहिँ शिरशिर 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 हावा चलिरहन्छ कि यहाँ चाहिँ, त्यही भएर दामी छ। त्यो होस्, म चाहिँ अब ठ्याक्क स्कुल पुग्न आँटिसकेको छु। म चाहिँ गाइस मैले 9-10 पढेको स्कुलमा आइसकेको छु। यहाँ चाहिँ काम चलिरहेको रहेछ, देख्न सक्नुहुन्छ मेरो 9-10 पढेको स्कुललाई। यहाँ चाहिँ काम गरिरहनु भएको छ, काम चलिरहेछ, भवनहरू के निर्माण हुँदैछ के हुँदैछ। म चाहिँ धेरैमा आएँ यो स्कुलमा। सो गाइस म चाहिँ शिवादा आइसकेको छु। सो गाइस आजको भ्लग चाहिँ यति नै अन्त्य गर्छु। कस्तो लाग्यो सबैजनाले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइजहरू। अनि हामी छिट्टै नै भेट्नेछौँ अर्को भ्लगमा। आजको भ्लग चाहिँ यति नै guys. See you next vlog. Bye guys, take care.